अनि अयुबले नि प्रार्थना गरेको व्यक्ति चाहिँ नि फेरि स्वर्गीय दूत थिएन नि, अयुबलाई नि चोटमा नुन थपिदिने व्यक्ति थिए। तर मजाको कुरो नि अयुबको के रहेछ भने नि, चोट पुर्याउने व्यक्तिको लागि नि उसले अन्तर्विन्ती गर्दै गर्दाखेरि नि उसको दुःखको अन्त भएको छ। कतिजना तपाईँ र म नि चङ्गाई के अरे रोग र बिरामबाट नि तपाईँ र मेरो अन्त हुन गइरहेको छ। गरिबीमाथि अन्त हुन गइरहेको छ, अभावमाथि अन्त हुन। खमान मण्डली आमेन भन्नुहोस् न। तर त्यो चाहिँ कहिले हुँदछ थाहा छ? जब तपाईँ र मलाई चोट पुर्याउने व्यक्तिको लागि नि तपाईँ र म प्रार्थना गर्न लाग्दछौँ। खमान आमेन भन्नुहोस् न। अयुबले अन्तर्विन्ती गरिरहँदा परमप्रभुले अयुबको प्रार्थनालाई के गर्नुभयो अरे? ग्रहण गर्नुभयो। 10 पदमा जाउँदा यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि, सबैले भन्छ प्रार्थना गरेपछि, हामीलाई भलाइ भन्ने व्यक्तिको लागि, हामीलाई आशिष बोल्ने व्यक्तिको लागि प्रार्थना गर्न सजिलो छ। तर अयुबको सुन्दरता के थियो थाहा छ? अयुबले चोट पुर्याउने व्यक्तिको लागि प्रार्थना गरिरहेका थिए। यता प्रार्थना गर्दैछ, उता केही कुरा खोलिँदैछ। बाइबलले के भनेको छ? गरेपछि परमप्रभुले अयुबको के फर्काइदिनु भयो रे? खमान मण्डली सबैले चर्को स्वरले भन्नु न, के फर्काइदिनु भयो? जबसम्म अयुबले प्रार्थना गरेन नि तबसम्म ऊ पनि ढिट भएर बसेको थियो होला नि, ढिट भएर बसेको थियो होला। तर बाइबलले के भन्छ? जब अयुबले प्रार्थना गर्न लागे, कसको लागिलाई? आफ्नो मित्रहरूको लागिलाई। बाइबलले के भनेको छ? परमेश्वरले अयुबको के फर्काइदिनु भयो रे? खमन मण्डली सबैले चर्को स्वरले भनौँ न, के फर्काइदिनु भयो? कतिवटा दुःखको अन्त त नि म तपाईँलाई भनौँ, तपाईँलाई चोट पुर्याउने व्यक्तिहरूको लागि प्रार्थना गर्दा गर्दाखेरि मात्रै खोलिन्छ है सुदिनहरू चाहिँ। धोकामा नपरौँ हामी, कहिले पनि हामी धोकामा नपरौँ मण्डली। त्यसले मलाई चोट पुर्याएको, त्यसको लागि किन प्रार्थना गर्नु मैले? होइन, अयुबलाई सोध्नुहोस्। बाइबलले के भनेको छ? अयुबले चोट दिने व्यक्तिहरूको लागि प्रार्थना गर्न लागे।